छोरी, एउटा कुरा मात्र माग्छु है म तिमीसँग, छोराहरूलाई पनि हो। त्यो पत्रिकामा चना चटपटी नखाऊ त। त्यो पत्रिकामा खायो भने त पत्रिकाको मसी पनि खान्छौ। मसीमा के के हुन्छ थाहा छ? त्यो शरीरमा गएपछि के के हुन्छ थाहा छ? अनि तिमी कम्प्लेन गर्छौ, पढेको सम्झेन, बिर्सियो, शरीर दुख्यो होइन, आलस्य हुन्छ, निन्द्रा लाग्दैन अथवा थकाइ लाग्छ होइन, फेल भइयो, किन ध्यान दिन सक्दिनँ। त्यो मसी नखाऊ त। खानु छ भने चटपटे बरु आफ्नै कचौरा लिएर जाऊ स्टिलको होइन, चम्चा पनि आफ्नै लिएर जाऊ। अनि त्यो कपीहरू लेखेर फेरि रिपर्पोज गरिन्छ नि, बच्चाहरूले लेखेको कपीहरूमा पनि त्यो लिड हुन्छ के। अनि त्यो मसीमा पनि के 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 केमिकल हुन्छ, त्यो शरीरमा नराख त, बुझ्यौ नि छोराहरू पनि। अनि जाँदाखेरि यो चटपटी बेच्ने भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो अनुरोध चाहिँ नि प्लास्टिकको भाँडामा नगर्नु के। कति प्लास्टिक खुवाउने के, कति प्लास्टिक खुवाउने, प्लास्टिकले एकदम नराम्रो गर्छ। अनि अर्को कुरा छोरी, लिपस्टिक जथाभावी नलाउ त। तिम्रो त्यो लिपस्टिक केमा बन्या हुन्छ, कहाँ बन्या हुन्छ होइन। प्रायः चाहिँ ठुल्ठुलो कम्पनीहरूको पनि अनर सिस्टम हुन्छ कि आफैले रेगुलेसन अनुसारले गरे हुन्छ होला भनेर कति ठुल्ठुलो कम्पनीलाई पनि तिनीहरूमा केही लिड पायो, अरू के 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 केमिकलहरू पायो भनेर आइरहेको थियो नि। त्यो शरीरमा गएपछि के हुन्छ भन्दाखेरि तिमीलाई त्यो लिड भन्ने चाहिँ एकदम खतरनाक हुन्छ के, तिम्रो रगत पनि कमी गरिदिन्छ, स्नायु प्रणालीलाई हुन्छ नि सम्झिन सक्ने, यो हाम्रो नर्भलाई एकदम नराम्रो हुन्छ के है। त्यो अर्को भयो, तिम्रो रगत पनि कम हुने भइहाल्यो होइन। हाम्रो यो सबै कति कुराहरू क्या, अब क्यान्सर त अब अन्तिममा भने जस्तो भयो। अनि अर्को कुरा छोरी छ नि, अब तिमीले अब बिहा नगरी बस्ने भने होला, बच्चा नपाउने होला, के के होला होइन। तर यदि पछि गएर बच्चा पाउनु नै छ भने है सकभर आफ्नो अन्डा डिम्बाशयमा भएको अन्डाहरू हामी जन्मिँदाखेरि नै लाखौँ अन्डा लिएर आउँछौँ कि केटीहरूको है यो मामला चाहिँ। अनि त्यो अन्डा चाहिँ तिमीले जे जे प्रयोग गर्छौ, जे जे खान्छौ, जस्तो जस्तो कुरा गर्छौ नि, त्यो कुराले तिम्रो अन्डालाई चाहिँ डिरेक्टली फरक पारिरहेको हुन्छ कि त्यसमा भएको वंशानुगत रूपमा के, वंशाणुगत रूपमा नै के। पछि गएर तलमाथि भयो केही भयो ल, स्वास्थ्यकर बच्चा नै होला अरे, सबै कुरा ठिक होला अरे, तर केही गरेर चाहिँ नि विशेष आवश्यकता जन्म भएको बच्चा जन्मियो भने तिम्रो भारमा मात्र पर्छ क्या धेरै जसो। बुवाहरू त उम्किन्छन् जान्छन्, के के हुन्छ, तिमीले मात्रै केयर गर्नुपर्ने छ, तिम्रो आफ्नो करियर, आफ्नो कमाइ, यताउता गरिबीको चक्रव्यूहमा जान्छौ है। तिम्रो आफ्नोलाई धेरै ठुलो, आफूलाई आफ्नो भविष्यको लागि चान्स देऊ क्या धेरै। त्यो लिपस्टिक, क्रिम, मुखमा लाउने पाउडर, क्रिम के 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 लगाइरहेको हुन्छ नि, यो देख्यो त्यसले देख्यो त्यो देख्यो, म कसैको केही बिक्री गर्न आएको होइन। तिमी जस्तो छौ त्यस्तै राम्रो छौ, सुन्दर छौ, आफूलाई विश्वास गर है। अनुहारमा सानो सानो पिम्पल आयो भने चाहिँ फेरि के गर्ने कसो गर्ने, ए छाला निकाल्ने, रौँ निकाल्ने, यताउता। अहिलेको टाइम भनेको 25 वर्षमा मजासँग पढ्ने हो, आफ्नो करियर बढाउने हो, अगाडि बढ्ने हो। 12 कक्षा पढ्ने बित्तिकै विदेश जान्छु अनि यो गर्छु त्यो गर्छु भन्ने होइन, घरको पनि ऋण उतार्छु, मेरो बाबामाले नदेखेको सपना पुरा गर्छु, अह होइन। तिम्रो पहिलो 25 वर्ष भनेको आफ्नो जीवनलाई फोकस गर, ताकि 50 वर्ष कसरी बाँच्ने भनेर त्यताबाट हुन्छ। पैसा कमाइ जा, त्यो वरिपरिको सबैजना विदेश गयो त यहाँ के बसिरहेछस् भनेर हैरान पार्छन्, नभए बिहा गर यो गर। चुपचाप लाएर कानमा तेल राखेर आफ्नो लागि 25, तिम्रो लागि कोही पनि तिमीलाई रेस्क्यु गर्न आउँदैन, तिम्रो लागि कसैले सोच्दैन, तिमीले आफूले सोच्नुपर्छ। म भन्छु ब्याचलर नेपालमै पढ, टेक्निकल सब्जेक्ट पढ, गाह्रो छ भनेर सजिलो सब्जेक्ट पढ्ने होइन, सजिलो सब्जेक्ट केही पनि हुँदैन, सबै गाह्रो हुन्छ। 2 वर्षको लागि क ख ग पढ्न गाह्रो हुन्छ भने तिमी 20 वर्षको लागि साइन्स पढ्न पनि गाह्रै हुन्छ। गएर ट्युसन लिऊ, कसरी हुन्छ पढ। स्टेम भन्ने सब्जेक्ट छ नि, टेक्नोलोजी, साइन्स, टेक्नोलोजी, के इन्जिनियरिङ, अनि के छ एमबाट आउने म्याथ, सबै पढ्नु पऱ्यो नि, बुझ्यौ? बुझ्यौ? चटपटे नखाने, घरमै खाने, बनाएर चाउचाउ नखाने है। अर्को चाहिँ नि यो चाउचाउ त्यो चाउचाउ चाटा पोका खायो भने दिनभरिको क्यालोरी जान्छ, अनि शरीरमा चाहिने कुरा केही पनि पाइँदैन, आलस्य हुन्छ, पढ्न सकिँदैन, अल्छी गरिन्छ, अनि यसो कसो छटपट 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 भइन्छ। कफी सकभर कफीहरू चाहिँ नखाएकै राम्रो होइन, 26 वर्षभन्दा अगाडि चाहिँ नि क्याफिनहरू सकभर नखाएकै राम्रो भन्छ होइन। 26 वर्ष त्यो हाम्रो मस्तिष्क अझै तिम्रो बनिरहेछ के, यो बन्दैछ के मस्तिष्क छ नि, जे गर्यो तिमीले अहिले त्यही हुन्छ। चाउचाउ चाहिँ नखाउ त, चाउचाउ एकदम नराम्रो, एकदमै नराम्रो। चना भिजाउ बरु दिनदिनै, अल्छी नगर है। चना किनेर लिएर आऊ 1 किलो, त्यो 1 किलो चनाले तिम्रो 20 दिनलाई पुग्छ चटपटे। प्याज राख, काती राख, अनि चना नै खाऊ अथवा मुङकै खाऊ, कृपया त्यो बरु चिउरा खाऊ है। कृपया चाउचाउ राखेर भुजिया राखेर यो हुन्छ नि यस्तो यो धुलो धुवाँ यसै त यस्तो वातावरण तिम्रो लागि कसरी सोच्दैन कि तिमीले बाहेक। मम्मीले भनेको त तिमीले मान्दै मान्दैनौ होइन, अरूले भनेको मान्दैनौ। अनि अर्को कुरा चाहिँ पिम्पल आयो भनेर अनुहार गर्नु पर्दैन। मैले के भन्छु, मेरो 7 कक्षा पढिरहेको फुची छोराले अहिले सानो सानो दुईवटा पिड्को आएछ कि अब भमरा के अरे यो उसको घामले गर्दाखेरि।
अनि उसले म मेरो पिम्पल आएको हो भनेर भन्यो, होइन होइन केही पनि होइन, म के गरौँ भनेर उसलाई पिर लाग्यो क्या। मैले सम्झेँ अनि त्यस 7 कक्षामा त ऊ पनि, म 7 कक्षामा त्यत्रो थिएँ है, हो कति पिर पर्थ्यो हामीलाई, हाम्रो अनुहारमा के लाउने भनेर कति कुरा गर्थ्यौँ भनेर भने के। अनि मैले चाहिँ के भने मेरो बच्चाहरूलाई त्यस्तो केही आएको छ भने मुख धुने हो भने मजासँग गहुँको पिठो लिने अथवा बेसनको पिठो लिने अनि अलिअलि रगडेर गऱ्यो, पिना छ भने पिना भइहाल्यो, अरू केही प्रयोग गर्नु पर्दैन। बिहान उठेर मुख धो, स्कुल जानुभन्दा अगाडि एकचोटि मुख धो, केही क्रिमहरू यताउता के लाउनै पर्दैन, पानी टन। मैले चाहिँ के भने उसलाई कब्जियत भएको छ छैन, आची गरिरहेको छैन, फाइबरहरू खाइरहेको छैन, खाना राम्रो खाइरहेको छ, बाहिरको त खाँदै खाँदैनन्, अनि पानी पिइरहेछ छ, राम्रोसँग निद्रा पुगेको छ कि छैन, के कुरा स्ट्रेस छ कि छैन, अनुहारमा हात लगिराख्ने होइन, कोट्याइराख्ने होइन, ऐना सकभर कम हेर्ने, त्यही भने के। अनि स्कुलबाट आएपछि मुख धो, सफा रुमालले मुख धो, पुछ, आफ्नो रुमाल आफ्नो मात्र हुन्छ, मुख पुछ्ने रुमाल अरूसँग सेयर नगर्ने, आफ्नो रुमाल हुन्छ नि सबैको, काका के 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 गरेर सबै ठाउँको चाहिँ फरक फरक खालको हुन्छ नि त। अनि त्यसरी सुत्नु जानुभन्दा एकचोटि हात खुट्टा मुख धुने त छँदैछ स्कुलबाट आएपछि, त्यति गरेर अरू केही पनि गर्नु पर्दैन। यो चाहिँ मेरो छोरीहरूलाई लिपस्टिक लाएर त्यो लिड त्यो मजासँग त्यो खाना खाँदाखेरि खान्छन् होइन, अनि क्रिम लगाउँछन्, त्यो सबै कुराहरू चाहिँ नि यति नराम्रो कुराहरू छ कि होइन। तिमी जस्तो छौ नि, तिम्रो पढाइ, एजुकेसन, तिम्रो करियर एउटा नगलिकन तिमी जसुकै राम्री भए पनि होइन, जसुकै राम्रो देखिए तापनि, मेकअपै राम्रो गर्न आए तापनि तिम्रो करियर एउटा नभइकन मैले त्यो अरूलाई त्यस्तो नराम्रो भनेर त्यस्तो नलिउँ होइन। तर मेरो छोरीहरूले चाहिँ नि यो बाटो बिराइरहेको देख्दाखेरि म छक्क पर्छु। अनि यो सोसियल मिडियामा आएर नाचेर उगाएर अथवा यो गरेर पैसा कमाइँदैन, यो केही दिनको लागि मात्र हो, पैसा त्यतिले केही खाना नि पुग्दैन त, अनरियलिस्टिक हो के। अहिले पढ्ने बेलामा खुरुखुरु पढ, म ठिकै छु ठिकै छु, म त्यहाँ पुग्नु छ भनेर आफ्नो गोलमा पुग। कसैको भ्यालिडेसन, कसैले राम्री छ छ्या तँलाई भएन के बनाएको कस्तो नराम्रो छस् भनेर भन्छन् मान्छेले, म्यानिपुलेट गर्नलाई, फाइदा उठाउनलाई होइन, जेसुकै भनौँ के मतलब, उनीहरू पनि के पनि राम्रो होला र, नाक मुख कान सबै थोक छँदैछ क्यारे, सोच्न सकिन्छ, अर्कालाई के मतलब, उनीहरूले पालिदिनु परेको छ र भनेर सम्झिने। गाली गर्दाखेरि के के भन्यो भने आफूलाई नराम्रो लागिरहेको छ भने आफूले सानो कुरा भनेको छ भने पनि चित्त दुख्छ। त्यही भएर अहिले आफूलाई चाहिँ म राम्री छु ठिकै छु भनेर सम्झेर अगाडि बढ्ने। मेरो छोरीहरूलाई है यो भिडियो तपाईँहरूको छोरीहरूलाई पनि काम लाग्छ भने पठाइदिनु होला, तपाईँको भाइ बहिनीहरूलाई दिदीहरूलाई पनि काम लाग्छ भने पठाइदिनु होला है, बुझ्यौ नि? त्यो जे पाए त्यही खाने होइन। अनि रक्सी चुरोट त खानु नै भएन, कति खाइरहेको हुन्छ उनीहरूले गाँजा रक्सी चुरोट होइन, त्यसले के गर्छ भ्रूणलाई, तिम्रो भएको अन्डा छ नि, तिम्रो बच्चा त बनाउने अहिले त होइन केही छैन, तर पछि आएको खण्डमा त्यसलाई पनि फरक पारेर हुन्छ कि। तर आफ्नो लागि चान्स चाहिँ, अनि जो पाए त्यससँग जे पाए त्यही नगर्ने, जो पाए त्यससँग जे पाए त्यही नगर्ने, गएर पसलमा गएर चाहिँ 72 घन्टे पिल किनेर नखाने, यताउता दायाँ बायाँ होइन केही पनि। कसैले फकायो भन्दैमा नाइ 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 भन्दा ल त ल बिहे गर्ने हो भनेर ल ल ल भनेर अह, सबैलाई झुट बोल्न सकिन्छ, आफूलाई सकिँदैन। आफूले आफूलाई एकाउन्टेबल राख्नुपर्छ, आफूले आफूलाई अनुशासनमा राख्नुपर्छ, बुझ्यौ नि? हो तिमीलाई धेरै धेरै माया, जे पनि गर्न सक्छौ क्या तिमीले, आफूलाई विश्वास गर, माया गर, म गर्छु भन, मलाई विश्वास छ तिमीले गर्न सक्छौ।